त मैले हजुरको।
यो यसको ऊ भएपछि यसलाई एकचोटि चाहिँ यसलाई लिएर जाने यहाँ।
कसलाई?
यसलाई पनि लिएर जाने।
कहाँ?
दिदी, बनाना आइल्यान्ड भनेको के हो थाहा?
जाने, हामी चारजना जाने हो।
म बस्छु होला त त्यतिखेरसम्म भिनाजु।
युरोप हो।
बस्छौ नि।
म होइन बस्दिनँ नि धेरै।
नभए तिन बजी लिएर लग्ने दिदीलाई।
होइन, म त त्यता भएर तिनजना जानु, म त्यतिखेरसम्म त बस्दिनँ।
ए, त्यतिखेरसम्म अगाडि लगिदिन्छु नि त।
त्यो मलाई लाने हौ, हावाको कुरा नगर न।
त्यति भन्दा त अगाडि लगिदिउँला नि त।
एक पट्टा मेघभर पैसा आयो आउँदा पनि सुट्टा गइहाल्छ।
तर धेरै महँगो है, एकजनाको 300 भनेपछि धेरै महँगो।
क्या 1000 रुपियाँ, 50,000 नेपाली यार, 50,000 नेपाली।
300 300 अनि 1000 रुपियाँ नभए त त्यहाँ नगई नै हुन्छ।
300 300 600 7 8 9 10 11 1200 जान्छ।
1200 त त्यहीँ लाग्छ। अनि आउनु पऱ्यो, खानु पऱ्यो,
50। उही फेरि जे खाए पनि।
तर त्यही भित्र बस्न पनि फेरि हो कि।
अँ,
अँ, मलाई त्यहीँ लाने भन्दै थिएँ सुनि, म जान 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 भनिदिएको।
म लग्छु त्यो त, म लग्छु। कहाँ हालेको खाना ठुक्क कहाँ ओ पन अरे कहाँ?
मलाई अँ त्यहाँ
प्यान्टी के
अँ त्यहाँ युरोपको जस्तै हो कि त्यो भने त्यो ठाउँमा चाहिँ।
ल जाऊँ न त, एकचोटि जाऊँ न त। तपाईँको स्यालेरी होइन, पछि ल जाउँ न त। ल,
म आएर त घुमे घुमे कसम 2 दिन 3 दिनलाई नि होटेल त्यहाँ देखाइन मैले।
एकजनाको स्यालेरी एकजना मिलाउनुपर्छ, एकजनाको स्यालेरी जानुपर्छ नि त, बुढो भयो नि भन न। ल जाउँ न त, होइन दिदी?
मलाई त जा जा भन्छे हिँड्यो
के भन्छ?
एकचोटि लिएर जानु होला।
एकजनाको स्यालेरी एकतिर मिलाऊँ, एकजनाको स्यालेरी एकतिर मिलाऊँ। ल जाउँ न त, ल जाउँ।
हुन्छ, हामी तिनजनाको एकतिर मिलाउँला क्या, न टेन्सन नगर न।
म एकतिर मिलाउँछु, तपाईँ एकतिर मिलाउनु, एकतिर मिलाउनु हुन्छ हुन्छ।
म एकतिर मिलाउँछु
ल, सबै एउटै ठाउँमा त भ्याउँदै भ्याउँदैन नि।
तिनजना मध्ये।
ल
म एकतिर मिलाउँछु, तँ एकतिर मिला, दाइ एकतिर मिलाउनु क्या।
होइन, 3 3 कति 6 7 8 9 10 11 12। मेरो गरी नपुग्नु।
यो ल खोल त केटी तेरो मोबाइल। नमस्कार नमस्कार।
हजुर दिदी थप्छ नि त त्यसमा, बुढोले यता मिलाउनु छ, हामी त्यता जाउँ न त।
छुच्ची बहिनीलाई देखाउनुहोस् न अरे, यता आइज अरे सपना।
मलाई को हुँदैछ खै? हाम्रो सपना
सपना दिदी, तिमीले मलाई माया मार्यौ पर्ख।
होइन, सपना होइन, सपना होइन, होइन।
सपना दिदी हो, हाम्रो सपना दिदी हो, छुच्ची बहिनी
ए लौ न, छुची बहिनीलाई पो देखाउनुहोस् न अरे।
सपना दिदी, तिमीलाई म पख बोला ठोक्छु।
के भनिदिनु त सपना?
के गर्छ बाउलाई?
तिनवटा मेसेज आयो हेर्न यहाँ यसरी
अरे
आफ्नो हुन्छ मेरो दिदी।
दिदी, तिमीलाई म ब्लक गर्छु पख अब।
अहिले फोन गर्नुभएको थियो, के पनि गर्नु नि बोल।
इफेक्ट लागेन नि यहाँ त
हेलो दिदी हजुर, किन
तँलाई चिन्छ भन्दा 5 वर्ष
काली पो देखिँदो रहेछ,
काली छैन?
अगाडि चिनेको थियो।
ल ल यहाँ हेर ल,
काली देख्दो रहेछ क्या।
म काली हो त, अनि तैँले नामै काली राखिस् यसो।
आज त मैले त्यसले लगाएको, म पनि काली छु होला। अलिक जाऊ त।
ल ल तपाईँ नै आउनु छैन, तपाईँ र म त उति
बोका हो कि क्या? अँ यहाँ बोका छन् बिचमा, आइज त, तँ पर्छस् होला एक नम्बर।
राणा छोरो तेरी आमालाई ज्या बोका भन्नु।
छोड्दैन नि त्यस्तो त।
मुख नछोडिदिनु यार, आजभोलि म मुख छोड्न सुत्रेको मान्छे।
ल अँ बोका त बिचमा परेछ भने बोका हुन्छ, नभए त हामी यहाँ बोकिने बोकिने छौँ जाँटा। तिनैजना यसरी हाँसेर बस्नु है सधैँ। ओए बोके, हेलो नमस्ते नमस्कार। अरे बोका त बिचरा मेरो एउटा बुढो मात्र हुनुहुन्छ, अनि कहाँ बोका भनिदिएर
भिनाजु हेर्नु त हजुरको बिहा चाहिँ
भिडियोमा सधैँ
होइन पैसा
हान्नु
जाँठाको
तेरो बुढीको छ कि छैन?
त्यसको चठा चढेको
छ कि छैन?
तेरी आमाको भन्न बुढी भन्दा नि।
होइन, तिम्रो बुढीको तिम्रो दिदीबहिनीको छ कि छैन? अब हाम्रो पार्ट, हाम्रो त पार्ट इन्टरनेसनल पार्ट भाइरल हो,
भाइरल पाइन्ट हो।
भाइरल पार्ट हो। ए हँसायो,
Love you love you love you.
कसैलाई केही चाहिएमा मसँग सम्पर्क गर भन भन्थ्यो है।
अँ भने मेरो भिनाजु खडा भएर बस्छ। आऊ
ए हँसायो।
सरले ढोकै फेरि।
त्यो पार्ट पनि लाउन हेर न, ज्यान हेर, पार्ट हेर, अनि ज्यान मात्र हेरेर, पार्ट मात्र हेरेर हुन्न क्या, ज्यान हेर न मुर्दाहरू।
त्यत्रो मान्छेले डबल ट्यापिङ त कमसेकम हान्नु नि है।
मोटो मान्छेको फिगर छ, ज्यान छ, अनि त्यो त भक्क त देखिहाल्छ नि, देख्नु पर्यो नि। मेरो नेट छोड्नु
अँ यहाँबाट त छैन त भिनाजु, छैन, मैले दुईपट्टिबाट हेरेँ। बोल्यो। अँ ब्लक गरिदिएँ हजुर, हजुर गरिदिइसकेँ।
खाइसक्यो कि बिहान खाइसक्यो?
अँ चल्दैछ नि त।
अँ हाल्दैन अब माछाहरू, हुन त सुत्दा त सुत्छ, त्यस्तो बोल्दिनँ।
हो।
खान्थ्यो खान्छ भात खाइरह उता कुकर लिएर आउनु।
सुत्छु म त। होइन, म सुतेको।
म त सुत्छु।
भात खान्न क्या, त्यही भएर रिस उठ्छ।
खानु थोरै थोरै खानु न।
ए भात खान्छु खान्छु, रिस उठ्छ।
कसम तिम्रो
गुन्द्रुक तातो बनाउनु न।
जान्न म त।
आउनु दाजु।
अहिले झन् उसले ल्याइदिने टिकट।
भिनाजु नाटक नगर्नु है, मलाई रिस उठ्छ नि म त। घिउसँग खाऊ खाऊ, मिठो घिउ खाऊ।
म त के
अलिक गुन्द्रुक छोडिदिएर खान क्या नभन्नु मलाई।
त्यत्रो घिउ फ्यालिदिइहाल्यो।
मान्छे सँगै पचाल्नु लागेको
48 किलो भए कहाँ किचनमा?
को खाएर मोटी छे सबै भयो।
कतादेखि हो म, कतादेखि
मगाएर
ल।
राम्रो राम्रो
दिपा यस्तो भात
आमा त भातै नखाने?
No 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 no, भात खान्छु। भात नखाइ त के सुत्ने, दिनभरि भोकै खा, के खाए होइन।
हुन्छ, यो टोक्छ आमा पका
मस्त।
उही त्यो एक थोपाको पनि कति पैसा पर्छ किन फ्याल्यो होला।
बिरु
हेत्तेरिका कस्तो नाम आएको लौ न, छोडिदिनु मलाई, रोज पनि चाहिँदैन, ब्लग हानिदिनु। हेत्तेरिका म त भयो भर्खर फेक आइडी बनाएर आएको। मलाई रोज पनि चाहिँदैन, मोज पनि चाहिँदैन, म्युट हानिदिनु अनि ब्लग हानिदिनु।
लौ दिपा दिदी,
दबाई गाडी।
सबैजना हेरौँ न अरे, हेर
सबैजना देखाउनु न।
कतार जानुभएको हो काममा अरे? हो नि काममा, आफ्नै काम।
त्यत्रो भएछ, मैले प्रचार गरेँ,
हो, हामी भाँडा माझ्न आएको भन्नु न, हामी भाँडा माझ्न आएको भन न,
त्यत्रो प्रचार गरेको छु है माथि मैले।
हामी भाँडा माझ्न आएको गाइस।
भाँडा मैले सानो काम हो। मगाउँदैछु भात हालिदियो।
मेरो त
म त करेला
रोजलाई रोज दिने मान्छेको नाम भन्नु न रिसाउला ओ बा चाहिँदैन मलाई।
के रहेछ?
लड्डु पुतली,
ए
लड्डु पुतली भिनाजुले कत्रो आयो अरे। म कहाँ भन्छु त भिनाजु?
रोड चाहिँ कसले दियो भन्ने कुरा भयो क्या यहाँ।
लड्डु पुतली रे।
ए लड्डु पुतली भन्ने नाम आएको थियो, ब्लग हानिदिइसकेँ मैले।
लड्डु मगाएर भात खाला। ल ल
आमा कति भात हाल्यो, मलाई 2 दिनलाई पुग्छ खाना त झिकेटी। ओ my गड, मलाई अचार हालिदे।
कस्तो यो करेलासँग खान्छ, कस्तो मिठो मुलाको अलि खाने।
अनि डल्ले खुर्सानी त एउटा हालिदे।
बुढो त्यही भात हाल्ने
भात खान्छु म।
भात खाने हो त। म त नि हाल्छु नि,
मङ्गला
म पुग्छ नि,
एकचोटि मात्रै, एकचोटि हाल्नु न।
पुरा पुग्छ।
ए एकचोटि हाल्नु न।
मेरो मोही निकालेँ नि त
यो अचार, यो अचार झिक त, यो अचार झिक त, बुढो अचार
लास्टमा, जस्ता तस्तै निकालिस् नि।
तिमी सफा मनकी छौ, सधैँ यस्तै रहनु है रे। ओके हजुर,
मैले न मोही
खानु न कि मैले हुँदैन न, असर
चिन्ने मान्छेले चिन्नुहुन्छ।
केही हुन्न, परेको म आफै बेहोर्छु
गर्छ क्या दिदीले।
बुढिया यस्तो
भने।
म खाने,
खान्छस् नानी त
यति बेला पेट चाहिँ भराउने केही हुन्न कसैले।
म खाने अचार।
अचार हाल्नु?
ल मलाई चाहिँ यति भए भयो, इनफ होइन। ल दिदीहरूले करेला खाने भए
यति यति म चोखो हात छ, यति हालिदेऊ न।
मलाई हाल्दैन। ओइ मङ्गल, मलाई नि हाल्छ।
त्यस्तो धेरै त हुन्न नानी, करेला।
खेर चाहिँ नफ्याल्नु, मलाई भोलि बिहानलाई हुन्छ होइन। यो करेला भनेपछि ल काली
ए ल बिहान चाहिँ पकाइदिन्छु ल केटी। ल अलिकति ग्रेभी अलिकति
के हाल्यो? नहाल्नु मासु मलाई।
मासु अलिकति यहाँ हाल्नु।
ल म मासु त एउटा चौटो नहाल्नु।
म त करेला भएपछि भयो ल, कसम कसम करेला हो।
मैले न मै
विदेशको भाँडो।
मेरो दाइ
हाल्दैछु नि मैले मासु।
विमला तामाङ कता छिन् रे? को विमला तामाङ भने फेरि?
मासु हाल्दैन अरे।
च च च च च च च च च
बुझ्न चच।
ए म कसैको ठेक्का लिने मान्छे होइन, म आफ्नै त ठेक्का कसले लिनु?
यसको
त्यस्ता ब्ल्याकमेल गर्ने मान्छे चाहिँदैन हामीलाई। म त सिधै भनिदिन्छु। What is this blackmail? मलाई थाहा छ।
ए हो,
What is this? साथीहरू जस्तो कसरी
म त कसैको या कसैको मतलबै लाग्दैन जिन्दगीमा, आफ्नो मात्रै मतलब लाग्छ।
अलिकति म खाइयो, यो म खाइन्छ भने अहिले म
यहाँ हालिदिन्छु दाइ।
के के हाल्यो होला? मासु नै मासु
मासु होइन। ए
हो, यस्तो यस्तो मिठो हुन्छ नि यसमा, हो यसरी मिठो हुन्छ।
मलाई करेला हाल्यो, करेला हाल्यो,
कसैको बानी हो कि यो यसरी हालेर खानु। अब अरू हेरेको
करेला हाल्यो।
म चाहिँ केही खानु ए यति खान्छु होला।
यति ढिला 8:46 भयो।
म त करेला कस्तो फेभरेट हो यार मलाई त।
आज खुट्टा नलजाउ ल, किन भन न।
किन? है, खुट्टा लत्तिन्छ। म त उतापट्टि फर्केर सुत्छ है काले।
बिहान मात्र सम्झिन्छ।
आफै हो ब्यारे, मलाई काचा कुचुक बनाउने चाहिँ।
खाने हामीले खुट्टा।